सबैजनालाई सेवा र सेवा नमस्ते। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ। र हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। म त आराम कुशलै भन्दा पनि मेरो चाहिँ आज झनै ठुलो गाला भयो, झन् ठिक हुन्छ होला भनेर झन् ठुलो ठुलो फुलिँदै जान्छ होइन, झन् दुखाइ पनि बढ्दै गइरहेछ अनि एकदमै दुखिरहेछ। अनि आज चाहिँ हामीले हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरिरहेको छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज भद्रपुरतिर जाँदैछौँ। भद्रपुरदेखि गलगलिया, इन्डिया गलगलिया पनि घुमाउँछौँ है त तपाईँहरूलाई। हामी चाहिँ यहाँसम्म आउँदा पुरा गल्यौँ नि त, अनि पानी सानी खाँदैछ यहाँनिर। ठक्क यहाँ भद्रपुरको यहाँनिर बगानमा बगान छ, भद्रपुर पुग्नै आँट्यौँ अब चाहिँ। अनि यहाँ बिसाएर पानी खाँदैछौँ।
कस्तो गर्मी हौ
फेरि घाम चाहिँ खासै लागेको छैन, गर्मी लास्ट भइरहेछ क्या, त्यही भएर मेरो गाला देख्न सक्नुहुन्छ है साथीहरू, पुरा यत्रो फुलिरहेछ गाला।
गर्मी हौ। ए लु छिटो
साथीहरू लटक्क हामी चाहिँ भद्रपुर बजार छिरिसक्यौँ।
कपडा किनेर सुरुवाल किनेर
आज शनिबार हो तर खासै भिड चाहिँ छैन क्या। यो गलगलिया बजारले गर्दाखेरि सबै गलगलिया बजारतिर जान्छन् अनि यहाँनिर खासै मान्छे नै हुँदैन क्या, अहिले खासै भिडै हुँदैन। पहिला पहिला कति भिड हुन्थ्यो, अहिले भिडै हुँदैन। बहिनीहरूले चाहिँ अब यहाँनिर लुगा किन्छन् अरे, अनि लुगा पसलतिर छिराउँदैछु बहिनीहरूलाई। ल यहाँतिर हेर न त, हेर्ने आशा, ल पाउँछ त, ल हेर न छिटो। अब यहीँ हेर्छन् बहिनीहरूले चाहिँ। ल हेर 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 हेर। म चाहिँ मेरो चाहिँ अर्कै काम छ, मेरो बेग्लै काम छ, मेरो काम भएको छैन होइन। बहिनीहरूले चाहिँ अब यहीँ किन्छन् लुगा। छन्दा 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 लुगा भएन, अनि नानीहरू हिँड्दैछन्, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। लुगै मन परेन अरे, अब कहाँ छिर्नु पर्ने कुन्नी, अब जहीँ खोजे पनि भेटेन। अब नमस्ते हाउसतिर छिर्ने भयो हामी चाहिँ। हिँड टक्क यो लुगा पसलमा पस्यौँ होइन, अनि ऊ केटीहरू चाहिँ त्यहाँनिर गनखन गर्दैछन् होइन, अब तिनीहरूले किन्ने हो। साथीहरू अब चाहिँ हामी भद्रपुरबाट निक्लिँदैछौँ। भद्रपुर बजारबाट चाहिँ भद्रपुरमा हाम्रो किनमेल सकियो अनि गलगलेतिर लाग्दैछौँ हामी। तपाईँहरूलाई मेची पुल पनि देखाउँछौँ क्या, पक्की मेची पुल। हाम्रो पक्की मेची पुल चाहिँ यहाँ माथि छ, वडा प्रहरी कार्यालय पनि छ। अनि अब चाहिँ उँभो यहाँ हाम्रो मेची पुल, पक्की मेची पुल हो क्या। हाम्रो गाउँ छेउमा चाहिँ झुलुङ्गे पुल हो, यता चाहिँ पक्की। टक्क हामी मेची पुल आइपुग्यौँ। यो चाहिँ हाम्रो मेची पुल हो। यहाँ नाम अलिकति देखिँदैन रहेछ नाम चाहिँ होइन। हाम्रो मेची पुल चाहिँ निकै लामो छ है, फेरि खोला पनि पुरै बढेछ आज त। हाम्रो मेची खोला, हाम्रो मेची पुल, खोला चाहिँ पुरै बढेछ। हाम्रो यो मेची पुल चाहिँ निकै ठुलै छ नि त, ठुलै छ भनौँ न। यहाँनिर चाहिँ छत मेला लाग्छ पछि। यो खोला बढे, यो खोला छ नि, यो खोला देख्नुभएको छ नि, हो यही खोलामा चाहिँ छत मेला लाग्छ क्या। अहिले चाहिँ पुरा धुम्म परिरहेछ है, गर्मी चाहिँ फेरि लास्ट छ क्या, हप्प भइरहेछ गर्मी चाहिँ, धुम्म चाहिँ धुम्म परिरहेछ, घाम चाहिँ लागेको छैन। निकै लामो छ है हाम्रो यो मेची पुल चाहिँ। मेरो चाहिँ खासै काम चाहिँ छैन गलगलिया जाने, तर यो दुईजना बहिनीहरूको छ नि त काम, त्यही भएर गइदिएको क्या। अब जाउँ न भन्छन् बहिनीहरूले होइन, अनि जानु त पर्यो। फेरि आफूलाई पनि काम लाग्ने बहिनीहरू नै हो नि त, फेरि उनीहरूलाई पनि जाउँ भन्दाखेरि हिँडी नै हाल्छन्, त्यही भएर आफू पनि हिँड्नु पर्यो। मेरो चाहिँ एकदमै चट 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 भइरहेको छ दाँत चाहिँ होइन। यहाँ चाहिँ अब हल्का भिड हुन्छ क्या, यहाँनिर अटोहरू बसेका हुन्छन्, अनि आउने जाने होइन, लिएर जाने गर्छन्। दुध पनि निल्न गाह्रो भइरहेछ हौ मलाई चाहिँ।
अहिले चाहिँ टक्क भन्नुपर्दा चाहिँ अब चाहिँ हामी लगभग यो पुल चाहिँ कट्न आँट्यौँ। टक्क यो मेची पुल कटेर अब चाहिँ लाग्यो है गलगलेतिर। बाटो चाहिँ यहाँ अलिकति घुमाउरो छ है, भारत सिमाना प्रारम्भ अरे क्या, घुमाउरो घुमाउरो बाटो। मान्छेहरू फेरि प्रायः यतै मात्र आउँछन् क्या, यतै मात्र। अनि भिड छ क्या, अनि जाँदै हुनुहुन्छ कतिजना त। अब उहाँ पर चाहिँ उहाँ पर देखिराख्नु भएको छ नि, हो त्यो चाहिँ चेकपोस्ट हो। अब चाहिँ यहाँ सुरु भयो है, पुरा भिडको सुरु भयो। हामीलाई चाहिँ यहाँ चेकपोस्टमा चेक पनि गरिसक्यो होइन, चेक भन्दा पनि नागरिकता चाहिन्छ। अनि यहाँ अनि अब हामी चाहिँ छिर्दैछौँ टक्क तरिकाले। गर्मी फेरि लास्टै छ, गर्मी चाहिँ भन्नुहुन्छ भने त के भन्नु र। अब चाहिँ हामी बजारतर्फ, बजारै निक्ल्यो, बजारै आइपुग्यौँ भनौँ न। यहाँबाट सुरु हुन्छ होइन हाम्रो चाहिँ, यहीँबाट सुरु भइसक्यो। अदुवाहरू पनि पाउँछ यहाँबाट चाहिँ, यहाँबाट सुरु भइसक्यो। अब चाहिँ भिड क्या यहाँ। एकछिन न बाबु, भद्रपुर बजार भन्दा यहाँ गलगलिया बजार एकदमै भिड हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ पुरै भिड बढिरहेछ यहाँ चाहिँ। चस्माहरू पनि छ यता। यहाँ चाहिँ फेरि फ्रेस फ्रेस उखु जुस पनि रहेछ। यसरी पुरा भिड बढिरहेछ क्या यहाँ चाहिँ, पुरा भिड। हाम्रो केटाकेटीहरू चाहिँ अगाडि पुगिसक्यो, अब म पनि जाँदैछु एकदमै फास्ट स्पिडमा। चप्पल हेर्छन् अरे फेरि यहाँ। अब चाहिँ हामी सब्जी पसलतिर छिर्दैछौँ।
मेरो गेटको दोकान त बन्द भयो, यही किन्छु हो क्या। कोकहरू पनि प्याकेट पनि यही थियो।
भिड चलिरहेछ हौ, पुरा भिड क्या, भिड भिड। माछुली पसल है फेरि यहाँ चाहिँ।
मिठो भयो यार मैले त। यस्तै पाइहाल्छ नि, पाइहाल्छ नि। सपनामा देखिहाल्छ। टिपिरहेको छ त भाउजू। कहाँ के किन्न जाने तिमी अब? मिठो मिठो यस्तो कति मिठो ज्ञानचोकमा।
हाम्रो भद्रपुर ज्ञानेचोक बजार सुकिसक्यो। अनि यहाँ गलगलियामा चाहिँ एकदमै भिड भइरहेछ क्या, पुरा भिड भिड। अब चाहिँ हामी गलगलियाबाट पनि निक्लेको होइन, अब निक्लिँदैछौँ भनौँ न। अब चाहिँ हामी चाहिँ यहाँबाट निक्लेको, मान्छेको चापाचाप एकदम भिड भिड चलिरहेछ अहिले चाहिँ होइन। हामी चाहिँ निक्लिँदैछौँ। अब चाहिँ आउने जाने आवत जावत चाहिँ भइरहेछ, यताउता यताउता होइन। आउँदै पनि छन्, फर्किँदै पनि छन्, जाँदै पनि छन्। अनि यतातिर चाहिँ यस्तो पनि छ है, आवत जावत चाहिँ भइरहेछ क्या, यताउता यताउता। अब चाहिँ हामी निक्लिँदै गरेको भनौँ न। अब फेरि उहाँ हाम्रो चेकिङ हुन्छ, फेरि उहाँ अगाडि चाहिँ हाम्रो चेकिङ पनि हुन्छ क्या, चेक गर्छ। उहाँ दुईजना लाइनमा बसिरहेछन् चेकको लागि। अब हाम्रो पनि चेकिङ त हो। ल साथीहरू, यहाँ चाहिँ धान पनि पाकिरहेको रहेछ हौ फेरि हो। आउँदा आउँदै यहाँनिर ठक्क हामी चाहिँ आँप गाछको बाटो छिर्दैछौँ नि त। अनि यहाँनिर चाहिँ छिर्ने बाटोमै धान त दुई बाली हुने रहेछ धान पनि अब पाकिसकेको छ धान। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ होइन, घर फर्किँदैछौँ। अनि आजको भिडियो चाहिँ खासै त्यस्तो राम्रो त भएन होइन, इन्ट्रेस्टिङ भिडियो पनि भएन। त्यही भद्रपुर बजार अनि गलगलिया बजार यसो अब हल्का घुमियो होइन त साथीहरू। अनि अब तपाईँहरू जे जस्तो भए पनि हेरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई साथीहरू।